रगत देख्छ भन्छ आकाशको काँका
ओ दाम पैसा गन्छ संसारकै राम्रो सहर राम्रो ठाउँ पोखरा हो भन्छ, आउन थाल्छ गोराहरू। ए होला यसै माया आउन थाल्छ गोरा। आहा, दाम पैसालाई गन्थ्यो स्वर्गे जाने बाउले छोरा भएपछि पाखुरामा रिस हुनुपर्छ भन्थ्यो। ओ दाम पैसालाई गनी राजा रानी ल्याउला भनी दिन रात खटिरहेछ धरती पुत्र छोराहरू।
भिड छ।
हरियो जय हो।
परे, अस्थिरता भयो, अराजकता भयो, देशको अस्तित्व सङ्कटमा पर्न थाल्यो। त्यसैले अब नेपालमा राजाको आवश्यकता महसुस भयो। राजाले आफै आउनुभन्दा पनि अब जनताले राजा ल्याउनुपर्छ भन्ने किसिमको आवश्यकता धेरै महसुस भएको पाइएको छ।
देशमा मात्रै नभइकन अहिले विदेशमा पनि एउटा तपाईँको चाहिँ नेपालको एउटा राष्ट्रिय अस्तित्व कायम गर्नका निमित्त, विश्वको अगाडि नेपालीको शिर ठाडो गर्नका निमित्त राजा अपरिहार्य भएको छ। अहिले यहाँ अन्यल, अस्थिरता, अराजकता म्याक्सिमम बढेको छ, महँगी बढेको छ। अब विदेशमा युवाहरूलाई रुवावासी भएको छ। विदेशमा दैनिक 8-10वटा मरेको युवाहरूको लास आइरहेको अवस्था छ। देशमा बेरोजगारी छैन, राजनीति हस्तक्षेप छ। राजनीति गर्नेहरूलाई आफ्नो सरकारको पक्षमा रहेका मान्छेहरूलाई भन्दा अन्य विपक्षमा राजनीति गर्नेहरूको लागि यहाँ न्याय छैन, निष्पक्ष छैन। न्यायाधीश पनि पार्टी विशेषका भएका छन्, न्यायाधीशले पनि राम्रो न्याय गरेका छैनन्। जनताले चाहिँ धेरै ठुलो दुःखको अनुभूति गरेको अवस्था छ। त्यसैले नेपालमा राजाको आवश्यकता बढ्यो। हरेक प्रत्येक नेपाली अहिले त आएर केही समय पहिला अलिकति के होला भन्ने अवस्था थियो। अहिले किसानको मुखमा, मजदुरको मनमा, तपाईँको राष्ट्र सेवकहरूको मनमा राजा आएमा नेपालको सेक्युरिटी बन्छ, नेपालको अस्तित्व बन्छ, नेपाली जनतालाई चाहिँ केही न्याय हुन्छ। एउटा चाहिँ बाउ आमाको चाहिँ एउटा जुन एउटा गार्जेनको रूपमा एउटा राजाको आवश्यकता भएको धेरैले महसुस गरेका छन्। त्यसकारण चाहिँ अब 75 जिल्लामा जहाँ जाऊ, काशीमा आउनु, स्याङ्जा जानु, जहाँ गए पनि पहिला जस्तो छैन। अब नेपालमा सेक्युरिटीको लागि, विदेशी हस्तक्षेप रोक्नको लागि नेपालमा चाहिँ राज संस्थाको।